म हो। दुईजना व्यक्तिसँग म बोल्न सक्थिनँ। म एकदमै लजालु, सानो सानो कुरामा यति धेरै मन दुख्ने, कसैले सानो कुरा केही भन्यो भने यति धेरै मन दुख्ने, त्यो व्यक्तिलाई केही भन्न नसक्ने, एक्लै रुने रुन्ची मै हो, होइन। अनि अब आफूलाई आउँछ कति कुराहरू पढाइ लेखाइमा, अब तपाईँ पत्याउनुहुन्छ कि पत्याउनुहुन्न, मेरो टिचरले मलाई चिट गर्न सिकाउनुहुन्थ्यो क्या। कतिसम्मको लाठी अलिकति यता हेर्नु, अलिकति उता हेर्नु, अगाडि पछाडि हेर्नु, अलिअलि सार्नु भन्ने खालको मान्छे हो क्या म। अर्को एउटा घटना भन्छु म। मैले जब एसएलसी दिएँ, एसएलसी दिइसकेपछि अब गाउँघर हो नि त, मेरो माइती घर चाहिँ कैलाली टिकापुर हो। अनि गाउँघरमा चाहिँ मेरो आमा अलिकति धेरै बोल्ने, अलि चल्ताफुर्ता भएको भएर त्यहाँ एउटा भर्खर बोर्डिङ स्कुल सुरु भएको थियो। बोर्डिङ स्कुलमा मेरो आमाले धेरै विद्यार्थीहरू खोजिदिएको भएको भएर मलाई पनि अब हेर्दा अलिकति हट्टाकट्टा हेर्दा टाठीबाठी जस्तै देख्नुभयो होला, तपाईँको छोरीलाई स्कुलमा पठाइदिनु, म चाहिँ टिचर बनाइदिन्छु सानो सानो बच्चाको, किनभने एसएलसी पास भएको छैन, त्यो भएर अब एसएलसी पास भइहाल्छ होला भनेर टिचरले बोलाएको बेलामा म स्कुल गएँ। प्रिन्सिपल सब सरसँग, सर चाहिँ सबैसँग हाँसेर बोलिराख्नु भएको थियो। मैले हेरिराखेँ उहाँलाई। अब लास्टमा मेरो पालो आयो भने मसँग पनि यसै गरी बोल्नुहुन्छ होला, मलाई बोल्न आउँदैन, लाज हुन्छ होला भनेर सर म एकछिन सर्ट टाइम जान्छु, टोइलेट कता छ भनेर सोधेँ। सरले बाहिर यताबाट जानुहोस् भन्नुभयो, म त्यताबाट टोइलेट नगएर घर भागेर आएको मान्छे मै हो। अनि सरले चाहिँ मलाई खोज्दै खोज्दै कतै हरायो कि है, के हो के हो, कस्तो कस्तो खालको भनेरै गएन भन्ने भयो होला नि त। घरमा खोज्न आउँदै गर्दा म घरमा थिएँ क्या। मेरो नाम चाहिँ लाठी थियो। लाठी भनेको असाध्यै सोझो, यसले कसैको केही बिगार्दैन होला भन्ने टाइपको म मान्छे। आज म चाहिँ धेरै व्यक्तिहरूको बिचमा बोल्न सक्छु, त्यो उहाँको अनुग्रह। आमेन, उहाँको अनुग्रह। मलाई भन्थ्यो यो ठुलो भयो भने यो व्यक्तिले अथवा मैले के गरेर खान्छ होला, किनभने न बोल्न आउँछ, लाठी छ, न माग्न आउँछ भनेर चाहिँ मुखको लाटो होइन क्या, अर्कै खालको लाटो, त्यस्तो भन्ने मान्छे आज म सबको अगाडि बोल्न सक्छु। आमेन। आज म युट्युबमा बोल्न सक्छु। जब मैले प्रभुलाई पाएँ नि, प्रभुलाई पाइसकेपछि मैले रेडियोमा बोल्न स्टार्ट गरेँ। स्कुलमा मेरो योग्यताभन्दा बढ्ताको जागिर पाएँ। मैले लगभग 12 क्लासमा पढाउन सकेँ। त्यो मात्र के थियो? उहाँको अनुग्रह। म पास्टर बन्न योग्यको थिइनँ, त्यो पनि के हो? उहाँको अनुग्रह। भन्न खोजेको यो मैले टपिक अनुसार किन यो कुरा भनेको भने विश्वास गर्नेका लागि सबै कुरा सम्भव छ। मैले एउटै कुरा के गर्थेँ भने, प्रभु मैले तपाईँलाई विश्वास गरेँ, म अब विश्वास गर्ने कुरा गरेँ भने पनि धेरै लामो हुन्छ। मैले कसरी विश्वास गरेँ भन्यो भने म एकदमै घमण्डी एक प्रकारको, यो चाहिँ क्रिस्चियन धर्म भनेको डलरे धर्म हो, यो चाहिँ जबरजस्ती गर्ने धर्म हो भनेर एउटा नेगेटिभ छाप भएको मान्छे हो। बिस्तारै मैले अर्कै तरिकाले प्रभु पाएँ। धेरै लामो कुरा छ, त्यो पछि भन्छु म। मैले प्रभु पाएँ। प्रभु पाइसकेपछि चाहिँ मैले एउटा कुरा के गरेँ भने, प्रभु म मान्छेसँग बोल्न सक्दिनँ होला, मान्छेसँग मेरो कुरा राख्न सक्दिनँ होला, तर तपाईँमा विश्वास गरेँ तपाईँले उठाउनुहुन्छ। आमेन। म धेरै रुन्थेँ, प्रभुसँग प्रार्थना गर्थेँ। अनि प्रभुले मलाई यशायाह 54 अध्याय दिनुभएको छ, त्यति बेला दिनुभएको यशायाह 54 अध्याय मैले त्यति बेला पढ्दै गर्दा एकदमै रोएँ होइन, तर अहिले आएर त्यो 54 अध्याय मेरो जीवनमा पुरा भएको छ। आमेन। मैले यो घटनाहरू तपाईँलाई किन भन्दैछु भने तपाईँ आज शारीरिक रूपमा बलियो हुनुहुन्न, मानसिक रूपमा बलियो हुनुहुन्न, आर्थिक रूपमा बलियो हुनुहुन्न, तपाईँ भनेको जस्तो राम्रो बोल्न सक्नुहुन्न, हेर्दा अरूको नजरमा है हामी प्रभुले बनाएको, हामी त सबै सुन्दर छ होइन। पहिला पहिलाको मैले पनि सुन्दरताको क्याटेगोरीहरू छुट्याउँथेँ, तर प्रभुमा सबै सुन्दर छ। कतिपटक मान्छेले हेर्ने तरिकाबाट तपाईँलाई आफू सुन्दर लाग्दैन भने म तपाईँलाई एउटा कुरा भन्छु, विश्वास गर्नेका लागि हरेक कुरा सम्भव छ। बुद्धिमानहरूलाई चाहिँ शर्ममा पार्नको लागि निर्बुद्धिहरूलाई काम नलाग्ने कुरालाई प्रभुले चलाउनुहुन्छ, तर उहाँमा विश्वास गर्न आवश्यक छ। आमेन, हालेलुया। आज तपाईँ जस्तो सुकै समस्या भएर जाँदै हुनुहुन्छ, त्यो समस्या सबै उहाँलाई थाहा छ। आमेन। विश्वास गर्नुहोस्, उहाँले निको पार्नुहुनेछ। विश्वास गर्नुहोस्, तपाईँको आर्थिक अवस्था बदलिनेछ। विश्वास गर्नुहोस्, तपाईँको हरेक परिस्थिति चाहिँ बदलिएर परिवर्तन हुनेछ। आमेन, हालेलुया। जस्तो सुकै व्यक्तिलाई पनि उहाँले के भन्छ, एकजना व्यक्तिले भन्नुहुन्थ्यो, पास्टरले, चिटरलाई उहाँले पिटर बनाउन सक्नुहुन्छ। आमेन। चिटर भनेको चोर्नेहरूलाई अथवा ढाँट्ने छल्नेहरूलाई उहाँले पत्रुस बनाउन सक्नुहुन्छ, चिटरलाई पिटर बनाउन सक्नुहुन्छ, गरिबलाई धनी बनाउन सक्नुहुन्छ, रोगीलाई निरोगी बनाउन सक्नुहुन्छ। अनि म चाहिँ यो त्यत्तिकै भनिरहेको छैन, मेरो जीवनमा मैले अनुभव गरेको छु। आमेन।